नमस्ते, ई गुरु टेक्नोप्लस च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले राष्ट्रगुरु योगी नरहरिनाथको 111औं जन्मजयन्ती मनाएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित उक्त कार्यक्रममा माख तारणी कुमारी माजुको सान्निध्यतामा शान्तिधामका मुख्य पीठाधीश 1008 स्वामी चतुर्भुजाचार्य चुडामणी महागुरु, त्यसैगरी पूर्व प्रधान न्यायाधीशहरू, पूर्व प्रहरी आइजिपी लगायत धेरैजनाको उपस्थित रहेको थियो। उक्त समारोहमा योगी नरहरिनाथलाई 19औं राष्ट्रिय विभूति घोषणा गर्न सरकारसँग माग गरिएको थियो भने नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्ने कुरामा जोड दिएको थियो। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनकि योगी नरहरिनाथ सम्बन्धी धेरै रहस्यमा रहेका कुराहरू कार्यक्रममा उजागर गरिएको छ। कृपया तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आफ्ना साथीभाइ तथा देश विदेशमा पुर्याउनको लागि सक्दो सेयर गर्न नभुल्नुहोला।
काभ्रेस्थलीमा छ, त्यो शान्तिधाम पीठका उहाँ पीठाधीश हुनुहुन्छ। पूज्य स्वामीजी हामी सबैको मार्गदर्शनको लागि विभिन्न आफ्नो अत्यन्त व्यस्तता, आज हिजोबाटै उहाँको आफ्नै स्थानमा शान्तिधाममै पनि कथा र प्रवचनको कार्यक्रमहरू चल्नै रहेका छन्, तर पनि विशेष समय निकालेर उहाँ आउनुभएको छ। त्यस्तै गरेर
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जतराः स्थिरैरङ्गैस्तुष्टुभागोसस्तनो हृद्यासे महि देवहितं जदायोः विश्वानि देवसवितर्दुरितानि पर शोभा जद्भद्रं तन्न आशुभ। ॐ शान्तिः शान्तिः शान्तिः। अस्तु।
प्रहरीका पूर्व महानिरीक्षक श्री अच्यूतकृष्णखरेलज्यू, 1008 चतुर्भुजाचार्य स्वामी चुडामणी महाराजज्यू तथा राष्ट्रिय स्वयंसेवक संघ सञ्चालकका अध्यक्ष कल्याण तिमिल्सिनाज्यू, हिन्दू राष्ट्र स्वाभिमान अभियानका सदस्य महासचिव श्री देवेश झाज्यू, पूर्व उपकुलपति नन्दबहादुर सिंहज्यू र विश्व हिन्दू परिषद उपत्यका कमिटीको अध्यक्ष जीवन डङ्गलज्यू लगायत उपस्थित सम्पूर्ण यहाँ आदरणीयगणहरूमा आज स्वागत र मन्तव्य राख्न स्वागत गर्न चाहन्छु।
भर्खर भर्खर नरहरिनाथलाई सम्झिने दिनहरू आउँदैछन्। जब राष्ट्र सङ्कटमा पर्यो त्यतिखेर नरहरिनाथको सम्झना आउने गर्ने रहेछ भन्ने कुरा आजको यो भेलाले देखाइरहेको छ हामीलाई। यति मात्र होइन, अब म यो भेला मार्फत नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, योगी नरहरिनाथ जस्तो मान्छे जसले राष्ट्रको इतिहास, संस्कृति, पुरातत्व शास्त्र, आध्यात्मिकको क्षेत्रमा, स्पिरिचुअलिटीको क्षेत्रमा उहाँले रिभोल्युसन गर्नुभयो, क्रान्ति गर्नुभयो। जीवनकालमा उहाँलाई टर्चर भयो, उहाँलाई शान्त रूपमा बाँच्न दिएन, जेलमा हालियो, उहाँलाई विष वमन गरियो मार्नका लागि। तर पनि उहाँको योगाले, पूर्वीय दर्शनको शक्तिले उहाँ जेलभित्र पनि बाँच्नुभयो र जनताको बिचमा फेरि आउनुभयो। आज त्यस्तो व्यक्तिको विषयमा हामीले बोल्न पाउँदा म त्यही जिल्लाको व्यक्ति भएको नाताले मलाई गर्व लागिरहेको छ। यहाँहरूले भनौँ, कालीकोट जिल्ला त्यतिखेरको लालु गाउँ पालिका पञ्चायतको बेला ठाटकाट वार्ड नम्बर 7 मा उहाँ जन्मिनु भएको थियो। उहाँ 1971 फागुनको 17 गते जन्मिनुभयो। उहाँ 12 सन्तानमध्ये दोस्रो हुनुहुन्थ्यो। वास्तवमा उहाँको बुवा ललित सिंह रिक्सेन थापा हुनुहुन्थ्यो भने उहाँको आमा गौरा कला भनिन्छ लोकल भाषामा हामी, गौरा कला सिंह रिक्सेन थापा हुनुहुन्थ्यो। उहाँ जन्मेपछि उहाँको नाउँ बलवीर सिंह रिक्सेन थापा थियो। उहाँको धेरै मानिसहरूले उहाँको के हो गोत्र के हो भनेर थाहा थिएन। वास्तवमा उहाँ भारद्वाज गोत्रको हुनुहुन्थ्यो। बडो गजबको कुरा छ, भारत र नेपालमा दुईजना सेन्टहरूले, राष्ट्रका गुरुहरू, नेसन सेन्ट भन्छ, राष्ट्रका गुरुहरू, नेपालको राष्ट्रको गुरु योगी नरहरिनाथ 10 वर्ष 8 कक्षामा उहाँले पखरा पढ्नुभयो वैशाखको पूर्णिमामा। त्यसपछि उहाँ 10 वर्षमा जुम्ला लाग्नुभयो। जुम्लाको त्यतिखेर शिप्रानाथको योगी महाराजले उहाँलाई दीक्षित गर्नुभयो। 10 वर्षपछि उहाँ हरिद्वार, करिब करिब 13 वर्षको उमेरमा उहाँ हरिद्वार आएर उहाँले हरिद्वारमा संस्कृत भाषामा आचार्य गर्नुभयो, मास्टर, त्यसपछि तपाईँको त्योभन्दा अगाडि शास्त्री गर्नुभयो। उहाँले चारवटा वेदमा अत्यन्तै गहिरो अध्ययन गर्नुभयो। वेदालङ्कार भन्छ, त्यसको अलङ्कारकोबाट उहाँ सम्मानित हुनुभयो। त्यति मात्र होइन, उहाँले ठुलो सपना देख्नुभयो र भारत स्वतन्त्रताको आन्दोलनमा सरिक हुनुभयो। धेरैपटक जेल पर्नुभयो। अगस्त 15, 1947मा जब भारत स्वतन्त्र भयो, त्यसपछि उहाँले एउटा नारा लगाउनु भयो, I love my country and my soil. म मेरो देशको सम्मान गर्छु, मेरो देशको माटोको लागि म नेपाल फर्किन्छु भनेर नेपाल आउनुभयो। 1948देखि लगातार नेपालमा बस्नुभयो। नेपालमा आउँदा उहाँले हिमवत खण्डको इतिहासको उत्खनन गर्ने सुरु गर्नुभयो। त्यति मात्र होइन, उहाँको दिमागमा तिनवटा कुरा आए। नेपालको इतिहास ओरिजिनल इतिहास होइन, नेपालको संस्कृति ओरिजिनल छैन, नेपालको भाषा ओरिजिनल छैन, अध्ययन भएको छैन, नेपालको आध्यात्मिकतामा मिसाट भएको छ। हाम्रो ओरिजिनल इतिहास हामीले रिकन्स्ट्रक्सन पुनर्निर्माण गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँ नेपालको पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणमा हिँड्नुभयो, चारैतिर हिँड्नुभयो। 20,000 भन्दा बढी बोरा, नेपाली भाषामा त्यो बोरा प्राकृतिक सम्पदाले भरिपूर्ण सूचनाहरू, आर्कियोलोजीका तथ्यहरू, इतिहासका तथ्यहरू जम्मा गर्दै उहाँले ल्याउनुभयो। धेरै दाङमा राख्नुभयो, हुम्ला जुम्लादेखि लिएर त्यो ठाउँमा लिएर काठमाडौँमा ल्याउनुभयो। तर दुर्भाग्य त्यतिखेरका विद्वानहरूले उहाँको यो अभियानले बुझेनन्। उहाँले ल्याएको यो कलेक्सनमाथि आगो लगाइयो र ध्वस्त पारियो, उहाँले जेल हाल्ने काम भयो। यो दुर्भाग्यपूर्ण कुरा थियो। उहाँले नेपालको इतिहास हामीले लेख्नुपर्छ, विदेशीले लेख्ने होइन भन्ने उहाँको भनाइ थियो। हाम्रो इतिहास हामीले लेखेर पढ्नुपर्छ, अरूले लेखेको इतिहासमाथि गर्व गर्नुहुन्न भन्ने उहाँको भनाइ थियो। त्यस्तो मान्छेको इतिहास निर्माण गर्ने कुरामा त्यतिखेरका मानिसहरूले सम्झेनन्। त्यही भएर कहिलेकाहीँ भनिन्छ नि, सतीले सराप पारेको देश मृत्युपछि आज योगी नरहरिनाथलाई सम्झने हजारौँ मान्छेहरू सडकमा आएका छन्। हामीलाई गर्व लागिरहेको छ, कालीकोटका मान्छेहरूलाई गर्व लागेको छ, यो देशका मान्छेहरूले यो गरेका छन्, हामीलाई यसमा गर्व लागिरहेको छ। म यति मात्र भन्न चाहन्छु, अब योगी नरहरिनाथ कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुराले भनिरहँदा म तपाईँको 5-6वटा कुरा मात्र छोटोमा राख्छु, व्याख्या गर्न चाहन्न। मैले 15 मिनटमा सक्नुपर्छ आफ्नो भनाइ। नम्बर 1, उहाँ नेपालको संस्कृति, नेपालको परम्पराको प्रमोटर र प्रोटेक्टर हो उहाँ पहिलो। उहाँले जहिले पनि यसको रक्षा गर्नुभयो, कहिले पनि अरूको अगाडि झुक्नु भएन, स्वधर्मको पक्षमा लड्नुभयो। त्यस कारणले भनेको छु, स्वधर्म जानी परधर्म जानु। आफ्नो देशको धर्म जानेर मात्रै अरूको देशको धर्म जान्न पाइन्छ, हाम्रो देशको नजानेर अरूको जान्नुहुन्न भन्ने उहाँको भनाइ थियो। दोस्रो उहाँ के हुनुहुन्थ्यो भने reconstructor of Nepal's history and archaeology, नेपालको इतिहास र नेपालको पुरातत्व शास्त्रको उहाँ निर्माणकर्ता, पुनर्रचनाकर्ता हो। यो दोस्रो कुरा म भन्न चाहन्छु। तेस्रो कुरा के हो भने नेपालमा पृथ्वीनारायण शाहले गोर्खाको एकीकरण गर्दै राष्ट्र एकीकरण गर्दा भौगोलिक र राजनैतिक एकीकरण गर्नुभयो। कसैले भाषाको गरे, कसैले के गरे, तर नरहरिनाथले नेपालको धार्मिक, परम्परागत इतिहास, धर्म, संस्कृतिको आधारमा नेपालको एकीकरण गर्नुभयो। त्यस कारणले नेपालको युनिटी इन स्पिरिचुअलिटी भन्ने जुन छ, आध्यात्मिकतामाथि उहाँले एकीकरण गर्नुभयो। नेपालमा 129वटा कोटियम गरेर विभिन्न जात र धर्मका 125-26 जनजातिका मान्छेहरूलाई, विभिन्न दलितहरूलाई, ठकुरी, छेत्री, ब्राह्मणलाई एक ठाउँमा ल्याएर कोटियम गर्नुभयो। वेदभित्र जात छैन भन्नुभयो। आज हिन्दू धर्ममा जात छ भन्नेहरूले वेद पढ भनेर भन्न चाहन्छु म आज। कहाँ छ त्यहाँ जातीय लडाइँ? कहीँ पनि छैन। त्यो कुरा चाहिँ योगी नरहरिनाथले बाहिर ल्याउनु खोज्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने हिन्दू धर्म होइन, हिन्दू दर्शन हो, हिन्दू परम्परा हो, तर सनातन धर्म हो भन्नुभएको थियो। आज हामी त्यही सनातन धर्म र हिन्दू फिलोसफी साउथ एसियाको महत्त्वपूर्ण जनताको फिलोसफी हो, यो हामीले निर्माण गरेको फिलोसफी हो, यसको पक्षमा हामी लाग्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यस कारणले म भन्छु योगी नरहरिनाथ नेपालको स्पिरिचुअल र रिलिजियस युनिफायर हो भन्न चाहन्छु म। त्यसपछि योगी नरहरिनाथ अर्को महत्त्वपूर्ण कुरा के हो भने यो देशमा अहिलेसम्म 18 जना राष्ट्रिय विभूति छन् जसले नेपालको लागि लडे, नेपालको गौरव बनाउने राष्ट्रिय विभूति छन्। उहाँहरूमाथि म सम्मान गर्छु। तर दुर्भाग्यपूर्ण कुरा, यो राष्ट्रले हिजो पनि आज पनि यो देशका राजनेताले, यो देशका विद्वानहरूले, यो देशका योजनाकारहरूले योगी नरहरिनाथ यो देशको राष्ट्रिय विभूति हुन सक्छन् भन्ने कुरा कहिले पनि सम्झेन। म यहाँबाट माग गर्न चाहन्छु, हिजो पनि मैले माग गरेँ हिजो एउटा कार्यक्रममा, योगी नरहरिनाथ यो देशको 19औं राष्ट्रिय विभूति तत्काल घोषणा गर्न नेपाल सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि यस्तो गरिएन भने हामी कालीकोटका मानिसहरू यो आवाज लिएर सरकारसँग जान बाध्य हुनेछौँ। त्यति मात्र होइन, आज योगी नरहरिनाथले देशमा जब क्राइसिस हुन्छ, उठ, आफ्नो देशको धर्म र संस्कृति रक्षा गर, प्रकृतिको रक्षा गर, नदी नालाको रक्षा गर भनेर उहाँले भन्नुभयो। म तपाईँहरूलाई सम्झिन चाहन्छु, मेरो आफ्नो बडो गजबको कुरा छ, म कालीकोट भएर पनि मैले पिएचडी गर्नुभन्दा अगाडि योगी नरहरिनाथको विषयमा मैले पढेको थिइनँ राम्रोसँग। जब म टोकियो युनिभर्सिटीमा पिएचडी गर्न गएँ, मैले जब इतिहासको कुरा हेर्न लागेँ, इतिहास प्रकाशन पहिलो भागमा राउटे जङ्गलमा पनि जातिको विषय लेख्ने पहिलो व्यक्ति योगी नरहरिनाथ हुनुहुन्थ्यो। मलाई त्यसपछि गजब लाग्यो अनि मैले नरहरिनाथको विषय पढ्न लागेँ। आजसम्म 571 कसैले भन्छन्, 573 कसैले भन्छन्, कसैले 600 भन्छ। त्यो सङ्ख्याको विषयमा यकिन छैन। 114-15वटा त पब्लिस्ड बुकहरू छन्। जब उहाँको कुरा परे, उहाँ एउटा जायन्ट इन्टेलेक्चुअल रहेछ संसारकै। कल्पना गर्नुहोस् त, एकजना मान्छेले आफ्नो जीवनकालमा 88 वर्षमा 600 जति किताब लेख्नु भनेको सामान्य कुरा हो। आज त्यो मान्छेलाई हामीले किन सम्मान गर्न सक्दैनौँ? उहाँले किताब लेख्नुभयो। त्यसपछि मैले योगी नरहरिनाथको विषय पढ्ने चासो जाग्यो र पढ्न लागेँ। 46देखि 52सम्म म कालीकोटमा बस्दा उहाँ जन्मेको लालु लोखरामा 4 वर्ष बसेँ। उहाँको घरमा गएँ, सबै हेरेँ। उहाँको घर अहिले पनि छ, 3-4 वटा सिटी भएको घर छ, पुरानो ठाउँमा जन्मिनु भएको। त्यो ठाउँमा मैले बस्दा योगी नरहरिनाथको विषयमा बडो गम्भीर रूपमा थाहा पाएँ। त्यसैले म आज आग्रह गर्छु यहाँहरू सबैलाई, यस्तो दिनमा आज 111औं जुन राष्ट्रगुरुको जन्म जयन्ती मनाइरहेको छ, त्यो पनि बडो गजबको कुरा छ। मखतारिणी कुमारी माझीको सान्निध्यमा, उहाँको चाहिँ प्रक्सिमिटीमा जुन खालको यो गरेको छ, यो एउटा टिपिकल यो सम्मान गर्नुपर्ने काठमाडौँ भ्यालीभित्र हाम्रो गौरव लिभिङ गडिज भनेर हामीले दुनियाँले सिकाउने जो कुरा छ, त्यसको सामिप्यमा यो खालको कार्यक्रम हुनु भनेको हामीलाई अर्को एउटा अविस्मरणीय क्षण भन्ने लाग्छ। हिजो पनि हामीले यस्तै कुरा यही ठाउँमा छलफल गऱ्यौँ। डाक्टर गोविन्द टन्डन संस्कृतविददेखि लिएर हिन्दू राष्ट्रको राष्ट्रिय अध्यक्ष के अरे हाम्रो देवराज अधिकारीजी लगायतको हामीहरूले, म त्यहाँ नै हिजो चिफ गेस्ट थिएँ, हामीले योगी नरहरिनाथका विषयमा धेरै कुरा बाहिर ल्यायौँ। र अन्त्यमा म भन्छु, अब योगी नरहरिनाथ मैले सकेँ। योगी नरहरिनाथ जब युरोपमा अन्याय अत्याचार भयो, कालो बादल सुरु भयो, 12औं शताब्दीदेखि 16औं शताब्दीसम्म त्यहाँका कैयौँ व्यक्तिहरूले, इतिहासकारहरूले, सामाजिक अभियन्ताहरूले एउटा आन्दोलन गरे, वैज्ञानिकहरूले आन्दोलन गरे, इतिहासकारहरूले आन्दोलन गरे, जसलाई हामीले रेनेसा एज भन्छौँ, पुनर्जागरण युग भन्छौँ। मैले त्यसको पुनर्जागरण, युरोपको पुनर्जागरण युगको अध्ययन गर्दै जाँदा मेरो जीवनमा, मेरो दिमागमा एउटा क्लिक भयो। 12औंदेखि 16औं शताब्दीको पुनर्जागरण युग जस्तै नेपालमा नरहरिनाथको पालामा नेपालको पुनर्जागरणको अभियन्ता नरहरिनाथ थिए भनेर भन्नुपर्दा कसैले पनि दुई मत छैन भन्ने लाग्छ मलाई। उहाँले नेपालको इतिहासको विषयमा, नेपालको धर्मको विषयमा, संस्कृतिको विषयमा, पुरातत्वको विषयमा उहाँले अनवरत सेवा गर्नुभयो। त्यसकारणले म भन्छु, अब आज यस्तो कार्यक्रम जुन हाम्रो वास्तवमा यो के अरे हिन्दू राष्ट्र अभियान, स्वाभिमान जागरण अभियानले जुन कार्यक्रम गरेको छ, यसमा हाम्रो सम्माननीय श्रीमान जुन पूर्व सर्वोच्च सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूको गरिमामय उपस्थित, माननीय पूर्व न्यायाधीशज्यू सर्वोच्च लगायतका सबै हाम्रो स्वामी 1008 स्वामीज्यू, पूर्व आइजिपी साहब लगायतका सबको उसमा हाम्रो एआइजी साहबले जुन खालको कार्यक्रम यो आयोजना भएको छ, यसले नेपालको इतिहासमा अन्त्यमा एउटा कुरा भन्छु कि जब देश क्राइसिसमा पर्यो 2008देखि 9 को बिचमा नेपालका क्षेत्री, ब्राह्मण, ठकुरी, योगीहरू सबै विभिन्न क्षेत्रका मान्छेहरू बोल्न नसक्ने दिन आयो। त्यतिखेर हामीलाई गाह्रो भएपछि मैले अखण्ड नेपाल भन्ने एउटा अभियान सुरु गरेँ। खुला मञ्चबाट 1 लाख मान्छे लिएर संसद भवन घेरियो। त्यतिखेर जब हामीलाई जान दिएन, हामीले त्यो तोडेर गयौँ र हामीले प्रेसर दियौँ, नेपालमा जातीय राज्य हुनुहुन्न, नेपाल सनातनी धर्मको रूपमा अगाडि बढ्नुपर्छ भनियो। त्यसलाई मानेन, तर पनि लडाइँ गऱ्यौँ, बेलुका लट्ठीचार्ज भयो, हामीहरू घाइते भयौँ, हस्पिटलमा गयौँ। तर त्यो दिनको राति डाक्टर बाबुराम भट्टराईले राजीनामा गर्नु पर्यो। त्यसपछि नेपालका क्षेत्री बाहुन ठकुरीहरू सनातनी धर्महरू बाहिर आएर बोल्न सुरु गरे। होइन भने बोल्न सक्ने स्थिति थिएन। आज म त्यो दिनको स्मरण गर्न चाहन्छु। यस कारणले अब दिन आएको छ, यति भन्दै अन्त्यमा म फेरि भन्छु, अब योगी नरहरिनाथका सबै यी उपदेशहरू, लगानीहरू, कीर्तिहरू, त्याग र तपस्याहरू सम्झना गर्दै राष्ट्र निर्माणमा अगाडि बढौँ। कसैले 2-4 लाख जनसङ्ख्या हुँदा फलानु धर्मको राज्य भनिन्छ, फलानु धर्मको राज्य भनिन्छ भने 95% ओमकार परिवार भएको नेपालमा किन हिन्दू राज्य हुन सक्दैन? तपाईँहरू भन्नुहोस् त, किन हुन सक्दैन? हामी हिन्दू राज्यको घोषणा गरेर जानुपर्छ, हाम्रो धर्म संस्कृतिको सभ्यताको रक्षा गर्नुपर्छ। यति भन्दा अन्त्यमा म भन्छु, राष्ट्र बनाउन धर्म, भाषा, संस्कृति र सभ्यता चाहिन्छ, जसमाथि आज आक्रमण भएको छ। यसको रक्षाका लागि युवादेखि लिएर युवतीदेखि लिएर यो देशका सबै बुढाबुढीदेखि बालबच्चादेखि लिएर यो देशको सबै जनताहरू उठ्नुपर्छ र राष्ट्रको रक्षा गर्नुपर्छ भन्ने यहाँहरूलाई आह्वान गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते, जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर साहब। पूज्य योगीजीको महत्त्वपूर्ण वाणीहरूमध्ये स्वदेश जानेर विदेश जान र स्वधर्म जाने परधर्म जान, किनकि स्वदेश र स्वधर्म यदि बिर्सिएको खण्डमा विश्वका कैयौँ सभ्यता र संस्कृति समाप्त भए जस्तै हामी पनि कतै PhD गर्न त सक्छौँ, तर ती स्थानमै आज कथा चल्दै पनि छ, त्यो भ्याएर पनि फेरि हाम्रो यस विशेष कार्यक्रमलाई मार्गदर्शनलाई पाल्नु भएको छ। श्री श्री 1008 स्वामी श्री चतुर्भुजाचार्य चुडामणीजी महाराज शान्तिधाम पीठका पीठाधीश पनि हुनुहुन्छ। म उहाँलाई आफ्नो हामी सबैले मार्गदर्शन गरिदिनु हुन सादर निवेदन गर्ने स्वामीजीको श्री चरणमा।
ॐ वन्दे नेपाल जननीं राष्ट्रदेव पशुपतिं दामोदरं मुक्तिक्षेत्रं कौशिकीं च गण्डकीं वन्दे नेपाल जननीं वसुधां धर्मधारिणीं देवदेवीमयं तुल्यं भूवैकुण्ठ स्वरूपिणीं। तीर्थमयी नेपाल जननी की हिन्दू राष्ट्र नेपालको हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान राष्ट्रगुरु योगी नरहरिनाथ ज्यूको 111औं जन्मजयन्ती समारोह कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट महानुभाव र काठमाडौँको देवी जीवित देवी श्री कुमारीज्यू र यहाँ मञ्चको सम्मान दर्शक दीर्घामा पनि बस्नुभएका विशिष्ट महानुभावहरू, ममतामयी मातृगण र मैले आज बडा गौरव लाग्यो, लगभग विभिन्न सङ्घ, विभिन्न संस्था, विभिन्न क्षेत्रबाट रास्ता अलग अलग, लक्ष्य एउटै लिएर उभिनुभएका सबैजना एकीकृत हुनुभएको छ। सबैलाई जय श्रीमन्नारायण। बडा सुन्दर विषय छ र अब सबभन्दा पहिला त म भारतवर्ष बस्दै गर्दा 2013 सनमा
मैले खिचेर राम्रो हुँदैन।
गोरखपुरको गोरक्ष मठमा कथा वाचन गर्ने अवसरमा मलाई त्यहाँको त्यो बेलाका महन्त दिग्विजय अवैद्यनाथजी हुनुहुन्थ्यो, उहाँले एउटा पुस्तक दिनुभयो, जुन पुस्तक योगी नरहरिनाथजीको जीवनीको बारेमा लेखेको छ। र उहाँलाई मैले, हामी त धेरै उमेरमा कम आयो, भारतमा गोरक्षा, हिन्दू राष्ट्र, राम मन्दिर र त्यसको आन्दोलनमा योगीजीको ठुलो भूमिका भएको मैले कथा सुन्दथेँ। स्वामी करपात्रजी महाराजजीसँग सम्बन्ध थियो र जुन इन्दिरा गान्धीको नेतृत्व भएको सरकारले दिल्लीको संसद भवन अगाडि गाई माताहरूलाई अगाडि लगेर साधुहरू सँगसँगै गएर ठुलो एउटा आन्दोलन भएको थियो। त्यो गोरक्षा आन्दोलनमा त्यहाँको सेनाले, पुलिसले गोली चलाएर गाईको रगत योगी नरहरिनाथ लगायत साधुहरूको अगाडि नै त्यो धरतीमा गिर्यो। त्यसपछि यो गो रक्तले सिन्चित भूमिमा बस्न हुँदैन, कहाँ गाई काटिँदैन, कहाँ गाईको रक्षा हुन्छ भन्दा नेपालमा हुन्छ भनेर उहाँ नेपाल फर्किनु भएको मैले यति सुनेको। त्यस कारणले त्यो देशका हामी नागरिक, हेर्नुहोस्, त्यस कारणले योगीजीको बारेमा पूर्ववक्ताले धेरै भन्नुभयो। उहाँमा विलक्षण प्रतिभा, असामान्य विद्वता र बडा एउटा पुरोधाको एउटा स्वयंमा अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई ऐमा महिमा आदि लघिमा आदि सिद्धिको पनि बडा ज्ञान थियो। हाम्रा हिन्दू दर्शनमा, हाम्रा ग्रन्थहरूमा लुप्त भइसकेका विभिन्न सिद्धि साधना र विभिन्न चाहिँ सिद्धान्तको बारेमा प्राज्ञ, व्याकरण, न्याय, दर्शन, साहित्य, नेपाली लोकलय, साथसाथै भाषा विज्ञान र लिपि विज्ञानको पनि बडा ठुलो चाहिँ विद्वान हुनुहुन्थ्यो।
मैले खिचेको गतिलो हुन्छ।
विदेशका कयौँ लिपिहरू पनि योगीजीलाई त्यो लिपिको बारेमा लेख्नको लागि, पढाउनको लागि र पहिचानको लागि यहाँ आउनुहुन्थ्यो। र उहाँ एक अद्वितीय एउटा नेपाल माताका वरदपुत्र हुनुहुन्थ्यो। उहाँलाई सदा सर्वदा सम्मान र उहाँकै प्रेरणाले आज हामी उहाँकै नाममा यति एकजुट भएका छौँ र उहाँले मार्गदर्शन गरेका मार्गमा हामी प्रशस्त गयौँ भने अवश्य मेरो हिन्दू राष्ट्र हुनेछ। एकै ठाउँमा लाग्नु पर्यो। अब हिन्दू राष्ट्र नै किन भन्ने कुरा यो विषय छ। अब हेर्नुहोस्, बडा एउटा पहिला दैत्य दानव थियो हिरण्यकश्यपु। उसले अब त्यो बेलाका सम्पूर्ण प्रजा कस्ता थिए भनेदेखि गीता गङ्गाश्च गायत्री गौश्च गोविन्द एवच सनातनैश्च धर्मैश्च पञ्चै प्राण प्रकृतिता। गीतालाई मान्ने, गाईलाई मान्ने, ब्राह्मणलाई मान्ने, गौलाई मान्ने, तुलसीलाई मान्ने, विष्णु मान्ने, पिपललाई मान्ने। अब यिनीहरूको यो ध्यानलाई चाहिँ नि परिवर्तन गराउन मैले सबभन्दा पहिला के गर्न पर्यो भन्दा उसले शिक्षा नीति बदलेर आफ्नै हिरण्यकश्यपु दैत्य दानव विश्वविद्यालय बनाए। चण्ड र मरका आफ्नै शुक्राचार्यका पुत्रहरूलाई उसले भिसी बनाए। अनि उसले पुरै विष्णु भनेको भगवान होइन, यहाँ हिरण्यकश्यपु यस्तो भगवान भनेको शिक्षा नीति परिवर्तन गराए। सबभन्दा ठुलो शिक्षा नीतिको ठुलो चाहिँ नि शिक्षा पाठ्यक्रमको ठुलो भूमिका हुन्छ। त्यस कारणले नेपाल चाहिँ नि अब हामी कतिपयको दिमागमा एउटा अहिले हजुरहरूको माझमा छर्लङ्ग भएको छ नि, 12 वर्षपछि खोलाले आफ्नो ठाउँ लिन्छ भनेको, जसै गरी विभिन्न मिसनरीहरू, विभिन्न बाहिरका फन्डहरू, बाहिरका भर्ती केन्द्रहरू आएका पैसाहरूको आज आफ्नो ठाउँ लिएको, नदीले आफ्नो ठाउँ लिएको जस्तो छर्लङ्ग भएको छ। यो विषयमा धेरै हजुरहरूलाई प्रमाणित गरिरहनु पर्ने छैन। हो, ती सबै कामहरूले कसरी कसरी भित्रभित्रै के गर्यो भने हामीमा विद्वेष, एउटा त जातीयताको न्युमा, वर्गीयताको न्युमा, धर्मको न्युमा, हिन्दू हो कि होइन, कसैले वैदिक सनातनी भन्ने, कसैले सनातनी भन्ने, कसैले पूर्वीय आर्य दर्शनका हामी भन्ने, कसैले आर्य समाज भन्ने, कसैले विभिन्न प्रकारका नाम पन्थ जातिमा हाम्रो एकता र सनातनको जुन एक कोणीय एउटा कुरा थियो त्यसलाई चाहिँ बदल्ने काममा ती सबै पाठ्यक्रमदेखि हामीलाई के पढाइयो? हामी त मनुष्य सृष्टि भएका होइनौँ, भगवानको देव सृष्टि होइन। हामी के हौँ? ढुङ्गे युगबाट मनुष्यहरू बाँदर थियौँ, बाँदरबाट पुच्छर हटेर मान्छे भए भनेर पढाइयो स्कुलमा, अहिले पनि पढाइँदैछ। यदि मान्छे भएको भए गर्ग कोही हुनुहुन्छ, कोही काश्यप हुनुहुन्छ, कोही भारद्वाज हुनुहुन्छ, कोही घृतकौशिक हुनुहुन्छ, कोही जैमिनी हुनुहुन्छ, कोही गौतम हुनुहुन्छ। के गौतम काश्यपी सप्तर्षिहरू बाँदर थिए? यो प्रश्न किन गरेनौँ? आजसम्म पनि ती बाँदरहरू बाँदरै छन्, सबै मान्छे किन भएनन्? ती मान्छे, ती बाँदरहरू केबाट बाँदर भए र त्यो जीव सृष्टि कसरी सुरु भयो कसैले प्रश्न गरिएन। किनभने जे लेखाइयो, जे पढाइयो, पाश्चात्य जगतका ती गोरा र ती कालाहरू चाहिँ बाँदरबाट आए होलान्। हाम्रो आर्य वैदिक भूमिका हुने सबै देव सृष्टि हुन्, कोही बाँदर होइन, मानव हुन्, मनुका वंश हुन्। त्यसकारण यस्ता यस्ता प्रकारका विभिन्न प्रकारका विद्वेषहरू फैलाएर हाम्रो चाहिने हाम्रो अस्तित्वमाथि प्रहार गर्ने काम गरियो। त्यस कारणले सुन्नुहोस्, त्यस कारणले हामी मात्रै विश्वले जान्ने, संसारले चिन्ने हो। हामी सनातनैश्च धर्मैश्च पञ्चे प्राण। सनातन भनेको शब्द के हो भने परापूर्वबाट चलिआएको, त्यसको नाम सनातन हो। वैदिक भनेको वेदलाई स्वीकार गरेकोलाई वैदिक भनियो। ओमकारमा जो आबद्ध छ, जसको हीन भाव छैन, हीन भाव छैन, जो सानो सङ्कुचित मात्रै छैन, जसले सर्वे भवन्तु सुखिन भन्छ, जसले वसुधैव कुटुम्बकम भन्छ, जसले कृण्वन्तो विश्वमार्यम भन्छ, जसले देउहु शान्ति अन्तरिक्षगुम शान्ति भन्छ, विश्वको कल्याणको कामना गर्छ, ती सबै हिन्दू हुन् भनेर भनिएको। त्यसकारणले हिन्दू शब्द भनेको संसारमा चारवटा धर्म भनेर प्रख्यात भयो। हिन्दू, बौद्ध, इसाई, क्रिस्चियन यदि दुनियाँले बुझ्नको लागि सनातन भनेर, वैदिक भनेर, आर्य भनेर अथवा विभिन्न भनेर भन्दा पनि हिन्दू राष्ट्र एक मात्र नेपाल थियो, त्यो हिन्दू भनेर नै चिन्दछ। त्यही मात्रै पहिचानको लडाइँ भएको ठाउँमा हिन्दू मात्र एउटा एउटा पहिचानको हामी सबैलाई संसारमा अलग, यिनीहरू चाहिँ महान हुन्, यिनीहरू करुणाका धनी हुन्, यिनीहरू सबैको कामना गर्छन्। केवल हामी ओमकार परिवारको मात्रै जय होस् भन्छौँ र हामी त विश्वको कल्याण होस् भन्छौँ। त्यस कारणले हिन्दू हिमालय सुधारण्य क्षीरसागर पर्यन्त यो बीचको भूमि भनेको चाहिँ के हो भने जहाँ उदार सप्तर्षिहरू प्रलयकालमा पनि सबै समुद्रमा गएर सप्तधान्य सप्तबीजहरू सबै हराउँछन्, त्यो बेला मत्स्य अवतार भगवान सिंहमा बाँधेर सप्तर्षिहरू पनि त्यो सप्तबीज सप्तधान्य र सर्वौषधि लिएर बस्ने यो दिव्य भूमि हो, त्यही नै हिन्दू क्षेत्र हो, त्यही नै हिन्दुस्तान हो भनेर हाम्रो वर्णन भएको छ। ऋषि परापूर्वकालका वेदव्यासदेखि लिएर सम्पूर्ण सप्तर्षिहरूले वास गरेको सम्पूर्ण गण्डकी जस्ती कौशिकी जस्ती चाहिँ दिव्य शालग्राम भगवानलाई प्राकट्य गरेर चल्ने यस्तो दिव्य क्षेत्र यो हाम्रो हिन्दू क्षेत्र हो। त्यस कारणले अब विभिन्न भाषामा विभिन्न शब्दमा निर्माण गरौँ भनेर यदि सबैजनाले, मैले देखिरहेको अहिले पनि भने लगभग सबै संस्था, सबै अभियन्ता, सबै अग्रजहरू, सबै मार्गदर्शकहरू यहाँ स्टेजमा मात्रै बस्ने मात्रै होइन, धेरै ठुला योगदान गरेर धेरै सङ्गठनहरू आफ्नो क्षेत्रमा राखेर हाम्रो वैदिक जगतको विश्व सानो एउटा नेपालको वैदिक वाङ्मयको एउटा चाहिँ दृश्य संसारलाई दिन सक्ने प्रतिभाका धनीहरू सबै यहाँ बस्नु भएको छ। त्यस कारणले हजुरहरू सबैलाई नमन गर्दै एउटै माग हिन्दू राष्ट्र नेपाल, त्यसैको लागि मर्यौँ मेटौँ भनेर यति मान्छे लाग्यो भने धेरै पर हिन्दू राष्ट्र छैन। जय श्रीमन्नारायण, जय जय हिन्दू राष्ट्र नेपालको।
पूज्य स्वामीजीको अत्यन्तै ऊर्जाशील हामी सबैलाई पाथेय मार्गदर्शन।
करण गराउँछ भनेर उहाँले सचेत गराउनु भएको थियो। र आज नभन्दै हामी संवैधानिक रूपमा धर्मनिरपेक्ष राष्ट्रमा छौँ। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानको बुझाइअनुसार, नारा अनुसार इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्याको आधारमा नेपाल हिन्दू राष्ट्र नै हो। हिन्दू यो धर्मनिरपेक्ष शब्द हुन त यो शब्द आफैमा गलत शब्द हो, यो कुनै शब्द नै होइन। ऋग्वेदले धर्म शब्दलाई ऋत भनेको छ, ऋत शब्द नै पछि गएर रीत बनेको छ। हामी रीतपूर्वक गर्नुपर्छ भन्छौँ, कुनै पनि कार्यलाई रीतपूर्वक गर्नुपर्छ। रीत भनेको सत्य हो। अब हामी त धर्मनिरपेक्ष छौँ भन्नाले के सत्यलाई अस्वीकार गरिदिने हो त? धर्म भनेको नैतिक कर्तव्य हो। धर्मनिरपेक्ष हो त्यसो भयो भने के नैतिक विहीन हुनु परेको छ त? दुखीको उपकार गर्नु, आमा बुवाको सेवा गर्नु, दान गर्नु यो धर्म हो। अब राज्य त धर्मनिरपेक्ष छ, के धर्मनिरपेक्ष भएको भए दान गर्नु हुँदैन त? आमा बुवाको सेवा गर्नु हुँदैन त? गरिब दीन दुखीलाई सहयोग गर्नु हुँदैन त? त्यसो भए अब यो धर्मनिरपेक्ष, यो अब यी सबै कुराको विरोध गर्नु धर्मनिरपेक्ष हो। फेरि संविधानका व्याख्याकर्ताहरूले त्यसलाई के भन्छ भने राज्य धर्मनिरपेक्ष हुनुपर्छ। राज्य त झन् धर्मनिरपेक्ष हुन सक्दैन, राज्य त सम्पूर्ण रूपमा धर्मसापेक्ष हुनुपर्छ, किनभने सम्पूर्ण समाजको, सम्पूर्ण हाम्रो परम्पराको, इतिहासको, संस्कृतिको संरक्षण गर्ने दायित्व नै राज्यको हो। राज्य नै त्यो कर्तव्यबाट अब आफूलाई विमुख गर्न खोज्यो भने त कसरी हुन्छ त? फेरि संविधानमा लेखिएका कुरा राज्यमा मात्रै लागू हुँदैन, त्यो त हामी सबैमाथि लागू हुन्छ।
कुमारीलाई
अब यो धर्म भनेको पनि यो धर्म शब्द जुन छ, यो धर्म शब्द पनि यो हामी जुन ओंकार परिवार छौँ, हामी जुन सनातन हिन्दू परिवार छौँ, बौद्ध छौँ, किराँत छौँ, प्रकृति पूजक छौँ, बोन छौँ, मस्त छौँ, यिनको लागि मात्रै लागू हुन्छ।
कुमारी
इस्लाम धर्म होइन, त्यो त मजहब हो। क्रिस्चियन धर्म होइन, त्यो रिलिजन हो। रिलिजन लेस लेख्दैनन् संविधानमा, मजहब बिनाको लेख्दैनन्, धर्मनिरपेक्ष मात्रै लेख्छ। फेरि संविधानको धारामा धर्मनिरपेक्षता भन्नाले त्यसको व्याख्या गरेको छ, त्यसलाई तल व्याख्या गर्दै के भन्छ भने सनातनदेखि चलिआएको परम्पराको संरक्षण र सम्वर्धन गर्ने छ। सनातनदेखि चलिआएको 2028 सम्मको जनगणनामा इसाईहरूको सङ्ख्या नेपालमा शून्य थियो, त्यो सनातन हो। नेपालको एकीकरणको अभियान चलिरहँदा शाहवंशीय राजाहरूद्वारा मुसलमानलाई नेपालमा प्रवेश गराइएको छ, यो ऐतिहासिक तथ्य छ, त्यो सनातन हो। तर पनि हामी हज कमिटी बनाएका छौँ र हजमा जानेलाई खर्च सरकारको तर्फबाट दिइन्छ। यहाँ प्रयागमा महाकुम्भमा स्नान गर्न जाने कुनै पनि हिन्दूलाई कसै सरकारले एक कौडी कहीँ केही दिएको छ। यो धर्मनिरपेक्षताले दिएको उपहार के हो भने धर्मान्तर। हामी धेरै कुराको बहस या दाबीमा जान चाहन्नौँ। कसरी जनसङ्ख्या वृद्धि भइरहेको छ, जनसङ्ख्याको तथ्याङ्कहरू हेरौँ भने हिन्दूबाट बौद्धमा सारिन्छ, बौद्धबाट फेरि इसाईमा सारिन्छ। हामीले तथ्याङ्कको चेपाङ समुदायमा यो अभियान चलाइँदैछ र पश्चिममा थारूहरू छन्, यो अभियान चलाइरहेको छ। हामी तथ्याङ्कगत रूपमा त्यो नेपालको राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई यदि हेर्ने हो भने त्यो प्रष्ट देखिन्छ। हिन्दूबाट बौद्धमा गएका छन् त्यो समुदायहरू, अनि गणनामा त्यो बौद्धबाट इसाईमा गइसकेको देख्छ। अब यो त्यसैले हामीले नेपाल फेरि हिन्दू राष्ट्र हुनुपर्छ, किनभने हामीले सुरुमै राख्यौँ इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्याको आधारमा यो हिन्दू राष्ट्र नै हो। यसलाई संविधानमा जेसुकै लेखे पनि, संविधानमा सतबीज छर्नुपर्छ भनेर सरकारले बिदा नदिए पनि नेपालीले गएर सतबीज छरिरहेको छ। महाशिवरात्रिमा सरकारले बिदा दिएको छ, नदिए पनि महाशिवरात्रिमा सबै नेपाली पशुपति दर्शन गर्न पुग्छन्। भर्खर अहिले प्रयागराजमा 64-65 करोड हिन्दूले गएर पवित्र स्नान गरेको छ। 50 लाखभन्दा बढी नेपाली पनि गएको त्यहाँ हामीले थाहा पाएछौँ, होइन? कसैले कसैलाई पनि आमन्त्रण गरेको छैन, त्यहाँ सब स्वतः स्फूर्त रूपमा गएका छन्। यही यथार्थ हो, यही हाम्रो समाजको यथार्थ हो। त्यसैले हामी प्रष्ट रूपमा के भन्न चाहन्छौँ भने भाषा, संस्कृति, परम्परा र मौलिकताको हकमा नो कम्प्रोमाइज, कुनै कम्प्रोमाइज गर्न सकिँदैन। यो कुरा प्रष्ट होस्। र अन्तमा योगीजीकै एउटा कथनलाई आफ्नो विषयलाई समापन गर्नको लागि योगीजीले भन्नुभएको थियो, इतिहास नै राष्ट्रको जीवन हो। इतिहास र भूगोल राष्ट्रका दुई दृष्टि हुन्। भूगोल छैन भने त्यो अन्धा हुन्छ र इतिहास छैन भने त्यो दुवै आँखाले दृष्टिविहीन अन्धो धृतराष्ट्र हुन्छ। योगीजीको यो कथन सहित आफ्नो मन्तव्यबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्दू राष्ट्र।
धेरै धेरै धन्यवाद आदरणीय देवेश सर। हामीहरू मलाई थाहा छैन कि स्वामीजीलाई योगी नरहरिनाथजीलाई यस देशको धर्म, संस्कृति, सभ्यता संरक्षणको लागि सत्य बोलेकै आधारमा तीन तीन पटकसम्म पनि मरणासन्न मलाई मार्नै उद्देश्यले नै आक्रमणहरू भए। तर पनि स्वामीजी लगभग उहाँलाई मैले सुनेको पढेको अनुसार पनि कहीँ लेखिएको सिसालाई एउटा डस्ट बनाएर पानीमा घोलेर उहाँलाई खुवाइयो तत्कालीन नेपालका शासकहरूद्वारा नै। लगभग 6 महिनासम्म मूर्छित भए, तैपनि सत्यको लागि भनेर उनले बोल्न छोडेनन्। उहाँको जीव स्वामीजीको योगीजीको प्रत्येक हेर्ने हो भनेदेखि 129वटा भन्दा धेरै लक्ष्य होम र कोटी होम लगायत उहाँले लगाउनु भयो। समग्र यस राष्ट्रको धर्म संस्कृति संरक्षणको लागि, जागरणको लागि गायत्री मन्त्रको उच्चारण गरेर कैयौँलाई फेल पनि गराइदिनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यस्ता राष्ट्रगुरु योगी नरहरिनाथजीको प्रत्येक वर्ष यस समाजले सम्झिनुपर्छ, तपाईँ हामीले सम्झिनुपर्छ। तपाईँ हामीले कमसेकम वर्षको एकचोटि सबै संस्थागत रूपमा पनि यस कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। म देख्दैछु आदरणीय भीम सर, भीम उपाध्यायजी, लाखौँ फलोवर्सहरू छन् भीम सरको, म यहाँ देख्दैछु। उहाँले पनि हिन्दू समाजको जागरणको लागि प्रत्येक पोस्टहरूलाई सठिक रूपमा विश्लेषण गरेर कहिलेकाहीँ राख्ने गर्नुभएको छ। हामी कृपया हामी पनि कहीँ न कहीँ हेरौँ, अध्ययन गरौँ त्यसको सम्बन्धमा। यहाँ आदरणीय महावीरजी एकल विद्यालय फाउन्डेसन अफ नेपालका राष्ट्रिय अध्यक्ष लगायतका सबैजना हुनुहुन्छ। म पुनः परिचयमा गइनँ, अलिकति छोटो मैले जोडेको मात्रै। यस पछाडि थोरै एउटा अब आजका जुन प्रमुख विषयको प्रस्तुतकर्ता अथवा प्रमुख अतिथिको आज मन्तव्यको क्रम हामी जोड्न गइरहेका छौँ। त्योभन्दा अगाडि एउटा एकल गीत प्रस्तुत गरिदिनु हुन जनकल्याण प्रतिष्ठान एकल विद्यालय अभियानकी राष्ट्रिय अभियान प्रमुख सुश्री ऋतु लामाजीलाई सादर निवेदन गर्दछु।
हाम्रो धर्म हाम्रो संस्कृति रीति तिथि लोक सम्मति। हाम्रो धर्म हाम्रो संस्कृति रीति तिथि लोक सम्मति। विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति। विश्वभरि लोभ राखेर काँधमा काँध जोडेर हिँड्नु पर्छ सँगसँगै निजी स्वार्थ त्यागेर, हिँड्नु पर्छ सँगसँगै निजी स्वार्थ त्यागेर। लाखौँ युवा लाखौँ युवती खट्नु पर्छ रात दिन अति, हौ सिपाही आफ्नो देशका सुम्पिदिनु सारा जिन्दगी।
आफ्नो विषय प्रस्तुत गरिदिनु हुन, हामी सबैलाई मार्गदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाए विश्वम त्वमेश्वरीं देवी चराचरस्य। देवी भक्त आज साक्षात जीवित देवी हुनुहुन्छ। कार्यक्रमका संयोजकज्यू, संयोजक सञ्चालका करिब 3 वर्ष अगाडि मैले यसै थलोबाट, यसै मञ्चबाट नेपालको वर्तमान अवस्था, धर्मनिरपेक्षता, संविधानभित्र गरिएको कुत्सित प्रयत्नका बारेमा धेरै चर्चा गरेको थिएँ। आज त्यतातिर पुनरावृत्ति नगरी आज अत्यन्त एउटा सिद्ध पुरुष, योगी, महात्मा, राष्ट्रप्रेमी, राष्ट्रभक्त योगी नरहरिनाथको 111औं जन्मजयन्ती उपलक्ष्यमा उहाँप्रति श्रद्धा सुमन प्रकट गर्न यहाँ उपस्थित भएका छौँ। हामीले भन्छौँ ईशावास्यमिदं सर्वं भने जस्तै योगीजीको बारेमा योगी भाष्य अनिर्वचनीय भन्छु म, किनकि अघि यहाँ भनिसक्नुभयो जसले 539वटा कृतिहरू प्रकाशित गरेको छ, 27 भाषाको ज्ञाता छ, पैदल यात्रा मानव सरोवरसम्म गरेको छ। हाम्रो हिमवत खण्डमा मुगल र इसाईहरूको द्वन्द्व चर्किँदा वेदका पाठहरूद्वारा शान्तिको कामना गर्दै यो विश्वलाई मुगल र इसाईहरूले उन्नति गर्न सक्दैनन् भन्ने अठोट गरे बापत 7-7 वर्ष जेल बस्नुभएको छ। जान्ने धेरै हुन्छन्, सुन्ने धेरै हुन्छन्, बुझ्ने धेरै हुन्छन्, लेख्ने धेरै हुन्छन्, तर योगी मात्र यस्तो व्यक्ति हो, उहाँले जे जान्नुभयो त्यो गर्नुभयो, जे लेख्नुभयो त्यसको प्रतिबद्धता व्यक्त गर्नुभयो र जे कुरामा आफूलाई ज्ञान थियो त्यसलाई परिष्कृत र परिमार्जित गरेर राष्ट्रका सामु प्रकट गर्नुभयो। यस्ता योगीप्रति म पुनः नमन प्रकट गर्न चाहन्छु। आज स्मरण गर्ने दिन यस अर्थमा पनि हो, हामीले हाम्रो मूल स्वरूप मानव जातिको सभ्यता, खास गरी आर्य सभ्यता र हिन्दूहरूको बारेमा चर्चा गर्दा करिब करिब 1 लाख वर्ष अगाडिदेखिको इतिहास हामीसँग छ। यति पुरानो शास्त्र, यति पुरानो विधा, यति पुरानो सभ्यता संसारका कुनै पनि धर्म अनुरागीहरूको पछाडि छैन। त्यस कारणले हामी यो गर्व गर्न चाहन्छौँ। योगी नरहरिनाथ साँच्चै नै यो देशको एउटा यस्तो प्रतिभा सम्पन्न व्यक्तित्व हो जसले यो राष्ट्रको उन्नतिको खातिर, यो राष्ट्रको परिवर्तनको खातिर, यो राष्ट्रको समाजलाई रूपान्तरण गर्ने खातिर अनेकन प्रयत्न गर्नुभएको छ। हामीले भन्यौँ लोका समस्ता सुखिनो भवन्तु, यो कम चानेचुने कुरा होइन। वसुधैव कुटुम्बकम वेदका ऋचाहरू हुन्। यी ऋचाहरूलाई हामीले समाजको रूपान्तरण गर्ने सम्बन्धमा विश्वलाई हामी हाम्रो सन्देश दिन सक्छौँ। हाम्रो मौलिकता, हाम्रो विशेषताका सामु संसारका कुनै पनि शक्ति सम्पन्न व्यक्तित्व, राष्ट्र, समुदायले शिर ननुनाइकन बस्नु नपर्ने अवस्था छ। किनभने हाम्रो दर्शनले सभ्यता बाँचेको छ, हाम्रो दर्शनले मानवता बाँचेको छ। बेला बेलामा समय समयमा हाम्रै दर्शनभित्र जातिवाद जन्मियो। त्यो राज्य परिचालन गर्नलाई, राज्यको कार्यनीति बनाउनको लागि बनाइएका नीति र सिद्धान्त थिए। कहिल्यै पनि वेदले त्यो जातिवाद भनेन, कहिल्यै पनि श्रुतिले त्यो जातिवाद भनेन। योगी नरहरिनाथ एउटा क्षेत्री कुलमा जन्मिएर समानताको लागि उहाँ अगाडि बढ्नुभयो र खास गरी हाम्रो गायत्री मन्त्रलाई पहिलो पटक उजागर गरेर नेपालभरि नै उहाँले त्यो यस्तो कोटिहोम गराउनु भयो, जहाँ गायत्री मन्त्रलाई प्रकट गरेर त्यो गायत्री मन्त्रद्वारा होम गराएर त्यो गायत्री मन्त्रको महत्त्वलाई प्रकाश पारेर सबै जनजातिहरूलाई त्यहाँ इन्भल्भ गर्नुभयो। मलाई लाग्छ के भने हामी योगी नरहरिनाथको देनको बारेमा कुरा गरिरहँदा, हाम्रो शास्त्रीय परम्पराको बारेमा गरिरहँदा हामी धर्मनिरपेक्षताको माध्यमबाट होइन कि हाम्रो मौलिकताकै माध्यमबाट, हाम्रो हिन्दू दर्शनकै माध्यमबाट हामी यो देशमा समानता र समाजवाद स्थापित गर्न सक्छौँ। यो योगीको लक्ष्य हो। अहिले भनिएको संविधानको समानता र समाजवाद भन्दा हामीले भनेको समानता र समाजवाद त्यो अत्यन्त उत्कृष्ट, त्यो अत्यन्त विश्वको सामु प्रकट गर्न लागेको छ। त्यसैले मलाई अहिले के सम्झना आइरहेछ भने हामी सायद धेरैजना महाकुम्भमा स्नान गर्न गयौँ होला। आज एउटा आर्टिकल आएको छ भारतका प्रधानमन्त्री मोदीजीको, तपाईँहरूले पढिसक्नु होला। त्यहाँ एउटा अचम्मको कुरा उहाँले लेख्नु भएको छ। निषाद राजा र रामको बीचको संवादलाई कुरा गर्नुभएको छ, त्यसको सङ्गम हो महाकुम्भ भन्नुभएको छ। प्रेमको द्योतक हो महाकुम्भ भन्नुभएको छ। र उहाँले पहिला पनि संसदमा बोल्दा ऋषिमुनिको कुरा गर्नुभएको थियो, ऋषिको मुनिको जस्तो विचार हुनुपर्छ भन्नुभएको थियो। हामी यो चाहन्छौँ, यो अक्षुण्ण रहेको देश, कसैको गुलाममा नपरेको देश, सधैँ स्वाभिमान सूत्रसित बाँचेको मेरो देश, मेरो देशको दामोदर कुण्ड र मुक्तिनाथलाई निषेध गरेर महाकुम्भ बन्न सक्छ। त्यसैले शिरलाई छेदन गरेर अर्कोको धर्म प्राप्ति हुँदैन, अनुहारलाई कुरूप बनाएर आफू सुन्दर हुन सक्दैन। त्यसर्थ सबै शक्ति सम्पन्न राष्ट्रहरूले, आर्थिक रूपमा सामाजिक रूपमा सम्पन्न भएका राष्ट्रहरूले मेरो देशको अनुहारलाई सजाउनको लागि त्यही ऋषिमन, त्यही मित्रता, त्यही प्रेमको भाव जगाउनुपर्छ। त्यो भाव नै मेरो हिन्दू राष्ट्र, मेरो हिन्दू धर्म, मेरो आर्य सभ्यता, मेरो सनातन धर्मले दिन्छ। हामी त्यसैको लागि अनवरत अविच्छिन्न रूपमा लागिरहेका छौँ। 3 वर्षदेखि हामी गाउँ गाउँमा गएका छौँ, ठाउँ ठाउँमा पुगेका छौँ र आफ्ना कुराहरू भनेका छौँ, जागरणका कुराहरू गरेका छौँ। हाम्रो यो कसैप्रति लक्षित होइन, कसैलाई पराजय गर्ने लक्षित होइन, यो हाम्रो मौलिकता बचाउने अभियान हो। त्यो मौलिकता कसैले पनि मास्न पाइँदैन। जसरी कृषिमा युरिया मलको प्रयोग गरेपछि हाम्रो बासमती चामलको बास्ना जसरी हराउनु गयो, त्यो अपूरणीय क्षति भयो, त्यसरी नै हाम्रो देशको मौलिकतालाई नाच्ने काम कसैले नगरोस्। यही मौलिकता बचाउनलाई नै हामी ठाउँ ठाउँमा यसको अभियान चलाएका छौँ र त्यसैको प्रतीकको रूपमा यहाँहरू भेला हुनुभएको छ। अघि गुरुले हिन्दू धर्म, हिन्दू आदर्शका बारेमा धेरै नै कुराहरू गरेर गइसक्नु भएको छ। म त्यसतर्फ पनि पुनरावृत्ति गर्न चाहन्न, तर मेरो देशको अक्षुण्णता, मेरो देशको संस्कार, मेरो देशको सभ्यता, मेरो देशको संस्कृतिको मौलिकता जहाँ अहिले तपाईँले प्रतीक देख्नु भएको छ, संसारमा कहीँ पनि जीवित देवी भनेर पूजा गरिएको पाउनु भएको छैन होला, हामी पाउँछौँ। यो नै मेरो देशको संस्कृति हो, यो नै मेरो देशको सभ्यता हो। मेरो देशको गोसाइकुण्डको पानी जल, मेरो देशको मुक्तिनाथको जल र मेरो देशमा पाइने शालिग्राम संसारमा बिरलै कतै पनि नपाइने वस्तु हो। त्यही मौलिकता बचाउनुपर्छ भन्ने मेरो मेरो देशको सभ्यता भनेको वसुधैव कुटुम्बकम हो। भाइ भाइका बीचमा काटमार होइन, भाइ भाइका बीचमा मित्रता, सद्भाव, प्रेम हो। जसरी निषाद र रामको प्रेम भएको छ, त्यस्तै प्रेम हामीले चाहेको, त्यो छिमेकीसित चाहेको पनि त्यही हो। आफ्नो मौलिकता बचाएर हामीमाथि प्रेम गर भनेको।
स्वामी विवेकानन्दजीको एउटा महत्त्वपूर्ण भनाइ छ, सबैभन्दा मन परेको मलाई, कि मृतक मात्रै मृत्युको कारण होइन, मृत्यु मात्रै मृत्युको कारण होइन, मृतक ती व्यक्ति पनि हुन्, त्यो समुदाय पनि हो जो आफ्नो सभ्यता र संस्कृतिमाथि, आफ्नो राष्ट्रमाथि प्रहार हुँदा मौन बस्छन्। उनीहरूलाई पनि जीवित छन् भन्ने अधिकार हुँदैन। तसर्थ मेरो सभ्यता, संस्कृति, समाज, राष्ट्र रहेन म हो। त्यस कारणले गर्दाखेरि सभ्यता, संस्कृति, समाज र राष्ट्रमाथि आघात हुँदाखेरि, प्रहार हुँदाखेरि जो बोल्दैनौँ, तपाईँ हामी सबै कतै मौन हौँ कि? बिस्तारै म यहाँनिर कृपया आफ्नो यस्ता स्थान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अब लगभग अन्तिम क्षणमा छौँ। पूज्य कुमारी माजुको स्वागत सम्मान गरिदिनु हुन म आजको कार्यक्रमका संयोजकजी आदरणीय पुरुषोत्तम श्रीमानलाई हार्दिक अनुरोध गर्दछु। श्रीमान पुरुषोत्तम भण्डारीजीलाई म साथ अनुरोध गर्दछु। रामेश्वरजी
पुरुषोत्तम भण्डारीको पुरुषोत्तम गुरुको सुमनको बुवा हो त, त्यो भाइ अनुहार अनुहार होइन, अस्ति भन्दा जस्तै के।
कृपया बसिदिनु होला यथास्थानमा। हामी साथमा सहभोज गर्नेछौँ। सहना भवतु सहनौ भुनक्तु। कृपया बाहिर बस्नुभएका जति पनि गइरहनु भएको छ कृपया सूचना गरिदिनु होला। उहाँहरू सबैजनालाई हामी सामूहिक रूपमा यस पछाडि भोजन गर्नेछौँ, तब बल्ल हामी एकसाथ छुट्नेछौँ। कृपया यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिममा छौँ। लगभग हामी 10 मिनटमा कार्यक्रम एक समापन हुन गइरहेकोमा जानकारी गराउन चाहन्छु। कृपया धैर्यतापूर्वक यथास्थानमा बसिदिनु होला। अब आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन, आफ्नो विषय प्रस्तुतिका साथमा औपचारिक रूपमा समापन गरिदिनु हुन श्रीमान पुरुषोत्तम भण्डारीजीलाई म सादर निवेदन गर्दछु। यस आजको कार्यक्रमका संयोजक तथा विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। कृपया।
विषयमा जुन हाम्रो राष्ट्रगुरु श्री योगी नरहरिनाथको 111औं जन्मजयन्ती समारोहको जुन कार्यक्रम थियो, जुन उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गर्न प्रयास गरेका थियौँ, यसमा यहाँहरूले जुन किसिमको एउटा सद्भाव देखाइदिएर उपस्थित भइदिनु भयो, धैर्यतापूर्वक बसिदिनु भयो, यसको लागि म आयोजकको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण व्यासमा आसीन महानुभावहरूलाई पनि महान सन्त, सिद्धयोगी, इतिहासविद, विद्वान, राष्ट्रवादी योगी, संस्कृतिविद, हिन्दू धर्मवादी कर्मवीर, वंशाली विज्ञ लेखक, विश्व हिन्दू सम्मेलनका कर्ता, संस्कृत विश्वविद्यालय स्थापनाकर्ता, यस्ता जुन महान विभूति हुनुहुन्थ्यो हाम्रा योगी नरहरिनाथ, यहाँहरूको 111औं जन्मजयन्तीको अवसरमा जुन किसिमको एउटा आयोजना गरियो, यसको लागि म पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आफ्ना यी हाम्रा जुन गुरु हुनुहुन्थ्यो, उहाँ मौलिकतावादी हुनुहुन्थ्यो, जसले कि एउटा कालीकोट जस्तो अनगन्टा ठाउँमा जुन दुर्गम स्थान हो र अहिले केही सुविधा भएको भए तापनि त्यस बेला उहाँको जन्म भएको बेला ज्यादै दुर्गम स्थान हो। त्यो दुर्गम स्थानमा जन्मेर पनि एउटा राष्ट्रप्रेम, भाषाप्रेम, संस्कृति प्रेमी र एउटा देशप्रेमी र शिक्षाप्रेमी नेताको रूपमा, शिक्षाप्रेमी योगीको रूपमा, गुरुको रूपमा उहाँले आफ्नो जन्म लिनुभएको रहेछ, जसले कि यथार्थवादी सिद्धान्तको आधारमा रहेर उहाँले सम्पूर्ण कुरा आफैले अध्ययन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफै भ्रमण गरेर त्यो भ्रमणबाट ज्ञान हासिल गरेर सबै कुरा आफ्नो किताबहरूमा एउटा प्रकट गर्नुभएको छ।